नमस्कार, कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। देश स्थानीय चुनावमय भएको छ। स्थानीय चुनावलाई केन्द्रित गरेर राजनीतिक दलहरू तीव्र प्रचार प्रसारमा लागिरहेका छन् भने अर्कोतर्फ निर्वाचन आचार संहिताको कुरा पनि अहिले प्रमुखताका साथ उठिरहेको छ। व्यग्र प्रतीक्षा अब वैशाख 30 को स्थानीय निर्वाचनमा छ। निर्वाचनलाई सफल बनाउन, निर्वाचनलाई निष्पक्ष गर्न, निर्वाचनलाई धाँधली रहित गर्न धेरै ठाउँको धेरै नियोगहरूको आफ्नै प्रकारका भूमिकाहरू रहने गर्दछन्। आज भने हामी विशेष गरेर राष्ट्रिय मानवाधिकार आयोग र चुनावको अन्तर्सम्बन्ध, राष्ट्रिय मानवाधिकार आयोगले यस पटकको स्थानीय तहको निर्वाचनलाई मर्यादित बनाउन के गर्दैछ अथवा उसको भूमिका के रहन सक्छ, यावत सबलमा कुराकानी गर्दैछौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मिहिर ठाकुर। स्वागत छ ठाकुर सर।
धन्यवाद।
सबभन्दा पहिला त यो चुनाव र मानवाधिकार एक अर्कामा कतिको सम्बन्धित छन्, चुनावको पूर्व सन्ध्यामा हामी त्यहाँबाट कुराकानी सुरु गरौँ।
धन्यवाद। लोकतन्त्रमा जनता भनेको सार्वभौम हो। सबैभन्दा ठुलो शक्ति भनेको जनताको सङ्गठित शक्ति नै सबैभन्दा ठुलो हो। हाम्रो संविधान र कानुनले पनि जनतालाई नै सर्वोपरि मानेको छ।
एकदम।
र जनताका धेरै अधिकारहरू हुन्छ, नागरिकका थुप्रै अधिकारहरूमा राजनीतिक अधिकार भनेको सबैभन्दा महत्त्वपूर्ण अधिकार हो। राजनीतिक अधिकारको अर्थ हुन्छ कि आफ्ना चाहिँ सरकारका विभिन्न तहका सरकारको निर्माणमा चाहिँ उसको अहम भूमिका, निर्णायक भूमिका मत मार्फत, जनादेश मार्फत। र अहिले हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। तीन तहका सरकारहरू छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। 761वटा सरकारहरू छन् अहिले हाम्रो देशमा संविधानले क्रिएट गरेको। त्यस हिसाबले मानव अधिकार भन्ने बित्तिकै र निर्वाचन भन्ने बित्तिकै यस्तो यसको सम्बन्ध छ नैसर्गिक कि मत दिने अधिकार, उम्मेदवार हुन पाउने अधिकार, हैन, प्रचार प्रसार गर्न पाउने अधिकार, निष्पक्ष निर्वाचनको अधिकार, धाँधली रहित निर्वाचनको अधिकार, भयरहित वातावरणमा निर्वाचन सञ्चालन गर्ने अधिकार, यी सारा कुराहरू छन्। र यो भनेको एउटा ठुलो महायज्ञ भनौँ न, पहिले पहिले भन्थ्यो नि यो निर्वाचन भनेको जनताको लागि, हामी सबैको लागि ठुलो यज्ञ हो, महायज्ञ हो। र यसमा सारा जनताहरू, सारा चाहिँ सरकारी मेसिनरी, सारा राजनीतिक दलहरू, हैन, इभेन देश विदेशका चाहिँ सबैको चाहिँ सरोकार र एकदम एउटा साझा एउटा सरोकारको विषय भएको हुनाले राष्ट्रिय मानव अधिकार आयोग, जसको प्रमुख कर्तव्य हो हाम्रा नागरिकहरूका चाहिँ चाहे देशमा बस्ने हुन् विदेशमा बस्ने हुन् सबैको अधिकारहरू, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक जति पनि अधिकारहरू छन् त्यसको सुनिश्चितता गर्नु, हैन, त्यसलाई चाहिँ संरक्षण गर्नु।
अब चुनाव भएको भएर एउटा राजनीतिक अधिकार, एउटा मत हाल्ने एउटा अधिकार छ जुन प्रमुख अधिकार हो लोकतन्त्रको, त्यो अधिकारलाई तपाईँहरूले लक्षित गरेर केन्द्रमा राखेर सबै कार्यक्रमहरू अथवा आफ्ना गतिविधि अगाडि बढाउनु भएको छ। त्यो त हिजो पनि एउटा कार्यक्रम मार्फत यहाँहरूले जानकारी पनि गराउनु भयो, राष्ट्रिय मानवाधिकार आयोगले जानकारी गरायो। तर वास्तवमा अब यो मानवाधिकार र चुनावको अनुन्याश्रित सम्बन्ध छ होइन, यसमा त सन्देह नै रहेन। अब यस पटकको चुनाव अर्थात् स्थानीय निर्वाचन जुन 30 गते हुँदैछ, यसलाई केन्द्रित गरेर राष्ट्रिय मानवाधिकार आयोगले अहिले के गरिरहेको छ?
हामीले हिजो पत्रकार सम्मेलन मार्फत नेपाली, सम्पूर्ण नेपाली जनतालाई, दाजुभाइ दिदीबहिनीहरूलाई हामीले हाम्रो तयारीहरूको बारेमा निर्वाचन पूर्व, निर्वाचनको दिन 30 गते र निर्वाचन पश्चात मतगणना हुँदाको अवस्थाको चाहिँ हामीले टोटल प्लानिङ योजना जुन छ हाम्रो, त्यो हामीले सार्वजनिक गऱ्यौँ। हाम्रो माननीय अध्यक्षज्यूले सार्वजनिक गर्नुभयो प्रेस कन्फरेन्समा। र अहिले संक्षेपमा भन्नुपर्दाखेरि 77 जिल्लामा हाम्रो चाहिँ आयोगका चाहिँ भनौँ न कुनै ठाउँमा आयुक्त लेभलबाट हुन्छ, कुनै ठाउँमा सचिव लेभलबाट, कुनै ठाउँमा सहसचिव, कुनै ठाउँमा उपसचिव, हाम्रा चाहिँ सातै प्रदेशमा हाम्रा क्षेत्रीय कार्यालयहरू छन्, प्रादेशिक कार्यालयहरू छन्। त्यो हिसाबले हामीले 77 जिल्लामा चाहिँ एउटा प्लानिङ गरेका छ त्यहाँ जाने, निर्वाचन पूर्व, निर्वाचनको दिन,
निर्वाचन पूर्व, निर्वाचनको दिन र निर्वाचन पछि मतगणना भइरहेको समयमा निर्वाचन आयोगले आफ्नो हिसाबले काम त गर्छ। राष्ट्रिय मानवाधिकार आयोगले यो तीनवटा कुरा पूर्व, त्यो दिन र पछिलाई केन्द्रित गरेर के गर्दैछ त?
मूल रूपमा भन्नुपर्दाखेरि सबैले बुझ्ने हिसाबले हुन त हाम्रो चेकलिस्ट छ, धेरै कुराहरू छन् अनुगमनका। अब संविधानले स्वतन्त्र, निष्पक्ष र धाँधली रहित निर्वाचन गराउने संवैधानिक जिम्मेवारी निर्वाचन आयोगलाई दिएको छ।
एकदम।
संसारमा जहाँ पनि लोकतान्त्रिक देशहरूमा एउटा स्वतन्त्र संवैधानिक निकायको रूपमा हुन्छ निर्वाचन आयोग, र हामी कहाँ पनि सुरुदेखि नै निर्वाचन आयोगले यो भूमिका बडो राम्रो कुशलतापूर्वक निर्वाह गर्दै आएको छ। यसपालि हामीले तयारी गर्नुभन्दा अगाडि 2 महिना यो बिचमा जब यो निर्वाचनको घोषणा भयो, हामीले सर्वप्रथम पूर्व निर्वाचन आयोगका चाहिँ निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्तहरू र आयुक्तहरूलाई हामीले आयोगमा बोलायौँ, राष्ट्रिय मानवाधिकार आयोगमा बोलायौँ, जसमा सूर्य प्रसाद श्रेष्ठजी जो चाहिँ 48 सालकै हुनुहुन्थ्यो निर्वाचन आयोगको प्रमुख आयुक्त, भोजराज पोखरेलजी जो चाहिँ 64 सालको संविधान सभाको निर्वाचन गराउनु भयो, नीलकण्ठ उप्रेतीजी लगायतका चाहिँ विज्ञहरूलाई हामीले बोलायौँ र लगभग 1.5-2 घन्टाको सेसनमा उहाँहरूको अनुभव लियौँ, चुनौतीहरू के छन् हाम्रा, है कठिनाइहरू कहाँ छ है, र उहाँहरूले जब भन्नुभयो सबै कुराहरू, अनि हामीले केही कुराहरू चाहिँ एउटा रणनीति बनाउनको लागि हामीले बुझ्यौँ कि यसरी गर्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने निर्वाचनलाई प्रभावित पार्ने भनेको तीनटा कुराले हुन्छ सिद्धान्तत। अङ्ग्रेजीमा यो बेलायतमा चाहिँ डेभलप भएको हो है कि 3M। 3M भनेको मसल पावर, दोस्रो मिनिस्टर पावर र तेस्रो भनेको मनी पावर। यो तीनटाबाट चाहिँ निर्वाचन प्रभावित हुन्छ जहाँ पनि, संसारमा पनि। र हामी कहाँ पनि 2054 सालको जब निर्वाचन भएको थियो, निर्वाचन बेलामा चाहिँ स्थानीय निर्वाचन, त्यस बेला धेरै धाँधलीहरू भएको थिए, धेरै अप्रिय घटनाहरू भएको थिए र संसदीय समिति नै बनेको थियो 2054 सालको त्यो निर्वाचनपछि डाक्टर मोहम्मद मोहसिनको। र त्यो रिपोर्ट अहिलेसम्मको चाहिँ सर्वाधिक महत्त्वपूर्ण रिपोर्ट रहेछ त्यो पनि। र आयोगले पनि विगत स्थापना कालदेखि नै हाम्रो राष्ट्रिय मानवाधिकार आयोगले हरेक निर्वाचनको अनुगमन गरिरहेछ र त्यो रिपोर्ट पनि प्रकाशित गरेको छ। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूका पनि धारणा हामीले बुझ्यौँ, थाहा पायौँ। त्यसपछि राष्ट्रिय मानवाधिकार आयोगका हामी 3 जना आयुक्तहरू गएर प्रमुख निर्वाचन आयुक्त अहिलेका चाहिँ थपलियाजी र अन्य आयुक्तहरू र सचिवसँग हामीले करिब करिब 1-1.5 घन्टा कुरा गऱ्यौँ। र कुरा गर्दाखेरिको चाहिँ के थियो भने हामीले के जिज्ञासा राख्यौँ भने कि मसल पावरको घटना त सबैले थाहा पाउँछ, किन त्यो भिजिबल हुन्छ, सबैले देख्छन्, थाहा पाउँछन्। मिनिस्टर पावरको एब्युज भयो, निर्वाचनमा हस्तक्षेप भयो कुनै प्रकारले, प्रत्यक्ष अप्रत्यक्ष, त्यो पनि थाहा भइजान्छ। तर मनी पावर जुन छ नि हैन, मत किन्ने हैन, निर्वाचनको जुन खर्चको सीमा हद तोकेको छ निर्वाचन आयोगले, त्योभन्दा कई गुणा बढी खर्च भइरहेछ, तडक भडक तामझाम, त्यसलाई नियन्त्रण गर्न निर्वाचन आयोगसँग के संयन्त्र छ, कस्तो संयन्त्र बनाउनु भएको छ, के हुनुपर्छ भन्ने बारेमा हामीले धेरै जिज्ञासाहरू राखेका थियौँ।
एकदम।
र त्यसमा प्रमुख निर्वाचन आयुक्त एकदम गम्भीर हुनुभयो कि मनी पावरलाई जुन छ नि निर्वाचनमा धनबल, धनको आधारमा जोसँग धेरै पैसा छ त्यसले चाहिँ चुनाव जित्ने, जसरी पनि चुनाव जित्ने धनको तागतको बलमा त्यसलाई नियन्त्रण गर्न यसपालि हामी प्रतिबद्ध हुनुपर्छ, अटोट उहाँले गर्नुभयो र हामी सबै सहकार्य एकसाथ गर्नुपर्छ भनेर भन्नुभयो। म अहिले दृष्टान्त दिन्छु हजुरलाई कि हिजो प्रमुख निर्वाचन आयुक्तले बोल्नुभएको रहेछ, यो उहाँको भनाइ चाहिँ हिजो होइन अस्तिको कुरो छ। सामुदायिक रेडियो प्रचारक सङ्घको चाहिँ एको र्याबले तयार गरेको निर्वाचन आचार संहिता 2079 सार्वजनिकरण कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त जानुभएको थियो र त्यहाँ उहाँले के भन्नुभएको रहेछ भने मनी र मसलले प्रभावित भए निर्वाचनप्रति नै अनास्था फैलिने र यसले लोकतन्त्रमाथि नै प्रश्न उठ्न सक्ने स्थिति आउन सक्छ।
हो हो, आचार संहिता हो, सार्वजनिक कार्यक्रम हो अस्ति।
उहाँले बराबर भनिरहनु भएको छ कि बराबर।
एकदम।
त्यसकारण अहिले हामी मनी पावर, मसल पावर र मिनिस्टर पावरलाई हैन कसरी न्यूनीकरण गर्ने, नियन्त्रण गर्ने भन्ने बारेमा हिजो पनि हामी अहिले राष्ट्रिय महिला आयोगको अध्यक्ष, राष्ट्रिय जनजातीय आयोगका चाहिँ अध्यक्ष, मधेसी आयोग, थारू आयोग लगायत जति पनि आयोगहरू छन्, राष्ट्रिय मानवाधिकार आयोग जस्तै त्यो समुदाय विशेषका लागि स्थापित आयोगका चाहिँ पदाधिकारीलाई बोलाएर हामीले उहाँहरूसँग पनि छलफल गऱ्यौँ, सहकार्य गर्ने एउटा योजना खाका पनि प्रस्तुत गऱ्यौँ कि यो बेला निर्वाचनको यो महायज्ञ महाअभियानमा हामी सबैले निर्वाचन आयोगको जुन प्रतिबद्धताहरू छन्, संवैधानिक जिम्मेवारीहरू छन्, त्यसमा सबैले साथ र सहयोग दिनुपर्छ र मनी पावरलाई न्यूनीकरण गर्ने, मिनिस्टर पावरलाई न्यूनीकरण गर्ने र यो मसल पावरलाई न्यूनतम गर्न हामी सबै एक ठाउँमा उभिनुपर्छ भन्ने हामीले साझा अठोट र प्रतिबद्धता हिजो व्यक्त गऱ्यौँ।
चुनाव कसरी प्रभावित हुन सक्छ भन्ने विषयमा तपाईँले 3M को पनि कुराकानी गर्नुभयो, यो आफ्नो ठाउँमा छ। अहिले तपाईँहरूले निर्वाचन आयुक्तहरूसँग छलफल गर्दा, पूर्व आयुक्तहरूसँग छलफल गर्दा, अरू सबै निकायहरूसँग छलफल गर्दाखेरि चुनाव सक्सेस बनाऊ, शान्तिपूर्ण ढङ्गबाट, सुरक्षित तरिकाबाट, धाँधली रहित तरिकाबाट यो स्थानीय निर्वाचन सम्पन्न हुनको लागि मुख्य चुनौती चाहिँ तपाईँहरूले के देख्नु भएको छ अहिले?
मुख्य चुनौती भनेको एउटा त द्वन्द्वको चाहिँ अवस्था आउँछ। स्थानीय जस्तो चाहिँ उम्मेदवार उम्मेदवारको बिचमा प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धाको चाहिँ सम्भावना स्थानीय निर्वाचनमा धेरै हुन्छ।
जस्तो कस्तो प्रकारको द्वन्द्व? ओके
किनभने 753वटा पालिकाहरू है, त्यसको निर्वाचन चाहिँ भनेको चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ उम्मेदवारहरू छन् र हाम्रो अहिले राजनीतिक संस्कृति र संस्कार हामीले परिपक्व राजनीतिक संस्कार डेभलप गरेका छैनौँ, प्रक्रियामै छौँ, अगाडि बढिरहेछौँ होइन, गल्ती गर्छौँ फेरि सचिन्छौँ होइन, लड्छौँ फेरि उभिन्छौँ।
ओके हो
त्यस्तो चाहिँ स्थितिमा एउटा सम्भावना भनेको धेरै ठाउँमा चाहिँ द्वन्द्व है, र द्वन्द्व भनेको चाहिँ दुई पक्षको या बहुपक्षीय द्वन्द्व पनि हुनसक्छ र त्यो शान्ति सुरक्षा र मतदातालाई भयभीत पार्ने, उम्मेदवारलाई भयभीत पार्ने एउटा त्यो सम्भावना केही ठाउँमा हुन्छ। अहिले सबैभन्दा बढी हुन्छ महानगरपालिकाहरू होइन, 6वटा महानगरपालिका छन् र आयोगले हामीले अहिले के रणनीति बनाइरहेछौँ भने र निर्वाचन आयोगलाई पनि हामी आग्रह गरिरहेछौँ, धेरैले आग्रह गरेका पनि छन् कि फोकस बढी भनेको हाई लेभलबाट है। अब निर्वाचन अधिकृत छन्, मुख्य निर्वाचन अधिकृत छन्, मतदान अधिकृत छन्, सुरक्षाकर्मीहरू है लाखौँको सङ्ख्यामा तैनात छन् होइन। तर हामी भनेको चाहिँ नि संवैधानिक निकायका आयुक्तहरू होइन, कमिसनर लेभलका मान्छेहरू, हामी चाहिँ फोकस कहाँ हुनुपर्छ भने महानगरपालिकाहरूको इलेक्सनमा, उपमहानगरपालिकाहरूको इलेक्सनमा होइन। र त्यस हिसाबले हामीले कतिपय ठाउँमा अहिले गुप्त रूपमा पनि भनौँ न, हामीलाई चाहिँ अहिले भनौँ न कतिपय कुराहरू होइन, इन्फर्मेसन हामी राष्ट्रिय अनुसन्धानसँग लिइरहेछौँ, हामी चाहिँ नेपाल प्रहरीसँग लिइरहेछौँ, नेपाली सेनासँग लिन्छौँ, प्रमुख जिल्ला अधिकारीसँग लिइरहेछौँ, त्यसै गरी मुख्य निर्वाचन अधिकृतसँग लिइरहेछौँ। त्यो हिसाबले हामीले ठम्याउनुपर्छ कि कहाँ हामी गएर चाहिँ फोकस हुने हो है। र उहाँहरूले पनि कोअपरेट गरिरहनु भएको छ। जस्तो अहिले म भिजिट गरेँ, एउटा प्राइभेट भिजिट थियो मेरो, तर गुप्त रूपमा गएँ है, गुप्त रूपमा गएँ, 3 प्रदेश चाहिँ घुमेँ, 1 नम्बर प्रदेश मध्य प्रदेशका केही जिल्ला र बागमती प्रदेशका केही जिल्लाहरू।
ओके, कस्तो छ त?
त्यहाँ जिल्ला
यही तपाईँले प्रसङ्ग जोडिहाल्यो, मानव अधिकार चुनावको विषय लिएर मानव अधिकार उल्लङ्घनका घटना कतिको भइरहेछन् अहिले?
त्यहाँ चाहिँ हामीले शान्तिपूर्ण चुनावी रैलीहरू ठाउँ ठाउँमा देख्यौँ, सोध्यौँ, मैले सोधेँ कस्तो छ, एकदम शान्तिपूर्ण छ भने है। अरू अरू चाहिँ कतै कतै यो पनि आयो कुरो कि पैसा चाहिँ मत किन्नको लागि होइन, एउटा दलाल मार्फत, ब्रोकरहरू मार्फत पैसा बाँड्ने काम पनि हुन थालेको छ, त्यो पनि सुनियो है। मनीको पनि कुरो छ, कतिपय पालिकाहरूमा त्यो पनि कुरो भइरहेछ। त्यसकारण अब हामी सेन्सिटिभ भनेको मनी पावर जुन छ नि होइन, निर्वाचन आयोगले तोकेको जुन खर्चको सीमा छ नि होइन, त्यो सीमाभित्र चाहिँ जस्तो अहिले यहाँलाई म बताउँ, निर्वाचन आचार संहिता जुन छ नि त्यसको बुन्दा नम्बर 15 मा चाहिँ प्रष्ट लेखेको छ कि निर्वाचन खर्च सम्बन्धी आचरण, र यो निर्वाचन खर्च सम्बन्धी आचरणमा 10वटा बुन्दा छ है। यो 10 बुन्दालाई स्ट्रिक्टली पालना गर्न गराउन हामी अनुगमन गर्छौँ, किनभने निर्वाचन आयोगले धेरै राम्रो मेकानिजमहरू बनाएको छ, जस्तो केन्द्रीय तहमा छ।
ओके, ठिक छ सर। अब जस्तो आचार संहितामा के छ हामीले पटक पटक भनी पनि रहेका छौँ, मलाई लाग्छ धेरैजनालाई थाहा पनि छ, तर यो हुँदाहुँदै पनि आचार संहिता उल्लङ्घनका घटना यति धेरै भइरहेका छन् कि निर्वाचन आयोगले पनि प्रमुख राजनीतिक दलहरू माओवादी, समाजवादी लगायत राप्रपा लगायतका शेखर कोइराला जस्ता नेताहरूलाई समेत सचेत गराइरहेको छ निर्वाचन आयोगले, होइन, त्यो काम गरिरहेको छ।
हजुर हजुर,
मानवाधिकार आयोगले चाहिँ तपाईँहरूले यसरी गुप्त रूपमा, सार्वजनिक रूपमा यो अध्ययन गरिरहनु भएको छ, हेरिरहनु भएको छ, बुझिरहनु भएको छ, यो प्रकारका उल्लङ्घनका घटनाहरूमा के गर्न सक्छ? खासै एउटा रिपोर्टै दिने मात्रै काम हुन्छ कि अथवा त्यसले चाहिँ केही क्रिएटिभ भोलिको दिनमा असर पर्न सक्ने केही चिज पनि राष्ट्रिय मानवाधिकार आयोगले उठाउन सक्छ भोलिको दिनमा?
राष्ट्रिय मानव अधिकारको जुन छ म्यान्डेट है, त्यो म्यान्डेट भनेको अरूको जुन कार्यहरू छ नि, संवैधानिक निकाय होस्, सरकार होस्, केन्द्रीय सरकार, प्रदेश सरकार वा स्थानीय सरकार होइन, सबैको चाहिँ होइन मानव अधिकार मैत्री कति छन् उनीहरू, मानव अधिकार प्रतिकूलका काम कारबाही उनीहरूबाट भएको छ छैन, हैन, जसको जे जिम्मेवारी छ नि त्यसको अनुगमन गर्ने हो। जस्तो निर्वाचन आयोग, निर्वाचन अधिकृत, मतदान अधिकृत, सुरक्षाकर्मीहरू सबैको चाहिँ क्रियाकलापलाई हामीले अनुगमन गर्छौँ है, उनीहरूको कामलाई हामी अनुगमन गर्छौँ।
ओके।
र त्यो हिसाबले हामीले निर्वाचन आयोगलाई पनि भन्न सक्छौँ यहाँ चाहिँ गडबड भइरहेछ, तपाईँहरू यसलाई सच्याउनुहोस्, इमिडिएटली हामी भन्न सक्छौँ, त्यो अथोरिटी छ हामीसँग।
ओके। ओके।
हामी प्रधानमन्त्रीलाई भन्न सक्छौँ यहाँ गल्ती भइरहेछ सच्याउनुहोस्। हामी सुरक्षा निकायका प्रमुखहरूलाई भन्न सक्छौँ, हाम्रो त्यो म्यान्डेट छ। अब हाम्रो सिफारिसलाई मान्ने नमान्ने, किनभने अदालत जस्तो होइन बाइन्डिङ हुँदैन है, अब एथिकल कुरो हुन्छ।
एकदम।
हाम्रै सिफारिसहरू थुप्रै चाहिँ नेपाल सरकारले मानेको छैन, कार्यान्वयन गरेको छैन। तर हाम्रो काम के हो भने, हाम्रो कर्तव्य, हाम्रो धर्म के हो भने हामी भन्न छोड्दैनौँ। लिखित रूपमा हुन्छ कि मौखिक रूपमा हुन्छ कि, अहिले नै म तपाईँको यो स्टुडियोबाट बोल्दैछु होइन, धेरैले सुनिरहनु भएको होला, जनताले सुनिरहनु भएको छ, पदाधिकारीहरूले सुनिरहनु भएको छ। केही आह्वान गर्छु भने हामी सबैले आफ्नो धर्म कर्तव्य निर्वाह गर्नुपर्छ।
ओके।
एक अर्कालाई दोषारोपण गर्नुभन्दा पनि सबैले आफ्नो कर्तव्य पालन गर्ने हो भने निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित भइहाल्छ, निश्चित रूपमा हुन्छ।
ओके।
तर जब हामी गर्दैनौँ आफ्नो कर्तव्यको पालन होइन, अनि पो समस्या उत्पन्न हुन्छ।
एकदम हुन्छ। आजको लागि हामी यो कुराकानीलाई टुङ्ग्याउँछौँ। तपाईँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि।
हस् दर्शकवृन्द, आज हामीले चुनाव र मानवाधिकारको विषयमा कुराकानी गऱ्यौँ। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मिहिर ठाकुर आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको यही कुराकानीसँगै एपी टक टाइमको समय आजको लागि सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।